So hello everyone, welcome back to my channel. आज 2079 भदौ 1 गतेको दिन मैले एउटा किताब पढेको छु, रिच ड्याड पुवर ड्याड भन्ने, होइन। सो यो किताबको मैले फर्स्ट लेसन आज कम्प्लिट गरेको छु। अनि यो फर्स्ट लेसनबाट चाहिँ मैले के कुराहरू सिकेँ अनि कस्तो कस्तो कुराहरू चाहिँ यो किताबमा रहेछ भन्ने कुरा चाहिँ म यो भिडियोको मार्फत सेयर गर्न आँटेको छु, होइन। ताकि यो भिडियो भोलिको दिनमा चाहिँ मेरो एउटा मेमोरिज अथवा रिकल गर्नको लागि मलाई इजी होस् भनेर चाहिँ मैले भिडियो रेकर्ड गर्दैछु आज, होइन। सो ठिक छ, भनेपछि फर्स्ट लेसन एकदम मजाको, एकदम एक्साइटिङ, लाइक अ मुभी जस्तो लागेको थियो क्या मलाई चाहिँ। कसो भन्दाखेरि त्यो पढ्दै गइसकेपछि के हुन्छ, यसपछि के हुन्छ भने क्युरियोसिटी पनि जागिरहेको थियो क्या, किनभने कहानी नै त्यस्तो बवाल थियो क्या, होइन। भनेपछि फर्स्ट अफ अल यो किताबको अथरको बारेमा भन्न चाहन्छु म। रोबर्ट टी कियोसाकी भनेको चाहिँ उहाँ चाहिँ एउटा बिजनेसम्यान, इन्भेस्टर, अथर पनि हुनुहुन्छ, होइन। अनि उहाँले डिफ्रेन्ट बुक्सहरू पनि लेख्नुभएको छ, होइन। सो उहाँको एउटा one of the most famous book called Rich Dad Poor Dad, होइन, the best selling book भन्छ यसलाई चाहिँ। Almost 44 million copy sold worldwide। अनि धेरैवटा ल्याङ्ग्वेजमा पनि यो किताब लेखिएको छ, होइन। 25 वर्ष भयो बुक पब्लिस भएको। आज म 2022 सेप्टेम्बर 18को दिन, 2079 भद्र 1 गतेको दिन म यो स्टडी गर्दैछु, होइन। भनेपछि यो किताब लेखिएको चाहिँ 1997मा लेखिएको किताब हो। अनि रोबर्ट कियोसाकीको कुरा गर्दाखेरि चाहिँ उहाँको जन्म चाहिँ 1947मा भएको थियो, होइन। अनि उहाँको रिटायरमेन्ट अथवा उहाँले फाइनेन्सियली फ्री चाहिँ कति बेला हुनुभयो भन्दाखेरि चाहिँ उहाँ 1994मा चाहिँ उहाँ फाइनेन्सियली फ्रिडम उहाँले एचिभ गर्नुभएको थियो। भनेपछि 1947मा जन्मेको व्यक्ति 1994मा गएर चाहिँ उहाँले फाइनेन्सियली फ्रिडम अथवा फाइनेन्सियल फ्रिडम उहाँले एचिभ गर्नुभयो भने चाहिँ 47 इयर्सको एजमा चाहिँ उहाँले फाइनेन्सियल फ्रिडम एचिभ गर्नुभयो, होइन। अनि त्यसपछि बाद तपाईँको 1997मा गएर चाहिँ यो किताब लेख्नुभयो उहाँले, फर्स्ट किताब रिच ड्याड पुवर ड्याड भन्ने, होइन। अनि जुनमा चाहिँ धनी बुवाले चाहिँ आफ्नो छोराछोरीलाई अथवा आफ्नो किड्सलाई चाहिँ पैसाको बारेमा कस्तो शिक्षा दिन्छ र गरिब अथवा मिडल क्लास फ्यामिलीको मान्छेले चाहिँ आफ्नो बच्चा अथवा आफ्नो किड्सलाई चाहिँ कस्तो शिक्षा दिन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ यो किताबमा मजाले खुलासा गर्नुभएको छ, होइन। सो मैले लेसन नम्बर 1 आज पढेको छु अनि एकदम बवाल छ। यो लेसन नम्बर 1 म एउटा एकदम सर्ट एन्ड स्विटमा चाहिँ जे होस् भोलिको दिनमा मलाई रिकल होस् भन्नको लागि चाहिँ मैले यो भिडियोको मार्फत सेयर गर्दैछु, ठिक छ। सो फर्स्टमा यहाँ हामीले हेर्न सकिन्छ, What the rich teaches their kids about money that the poor and middle class do not। मतलब धनी व्यक्तिहरूले चाहिँ आफ्नो छोराछोरीलाई पैसाको बारेमा जुन एजुकेसन दिन्छ, त्यस्तो प्रकारको एजुकेसन चाहिँ फेरि गरिब अथवा मिडल क्लास फ्यामिलीको बुवा आमाले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ दिन सक्नुहुन्न, दिँदैन भनेर चाहिँ उहाँले यो सुरुमै एउटा मोटिभेसनल कोट भनौँ या एउटा स्टेटमेन्ट लेख्नुभएको छ, होइन। सो अनि यो किताबको फर्स्ट लेसनको कुरा गर्दाखेरि चाहिँ फर्स्ट लेसनमा "The rich don't work for money" भनेर भन्नुभएको छ, होइन। सो यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ केही पोइन्टहरू बुझ्नुपर्ने हुन्छ, होइन। सो यो किताब उहाँले लेख्दाखेरि धेरैवटा डिबेट पनि भएको थियो। 1997मा उहाँले जब लन्च गर्नुभयो किताब, उहाँको थ्योरिजहरूमा, उहाँले लेखेको कुराहरूमा अथवा रिच ड्याडले भन्नुभएको कुराहरूमा चाहिँ धेरै कन्ट्रोभर्सी पनि भएको थियो, होइन। तर अन्तिममा मान्छेहरूले चाहिँ जब बुझ्दै गयो, बुझ्दै गयो, बुझ्दै गइसकेपछि अनि उहाँले लेखेको कुरा चाहिँ राइट रहेछ भन्ने कुरा चाहिँ अहिले आएर चाहिँ फिल गरेको छ, होइन। अहिले त यो किताब लन्च भएको 25 वर्ष भइसक्यो। मैले 25 वर्ष बाद यो किताब पढ्दैछु, होइन। 25 years back मैले किताब पढ्दैछु। आज 2022 हो। 2022 भनेपछि उहाँको किताब भने 1997मा लेखिएको थियो नि त, होइन। सो अब धेरैवटा डिबेटको कुरा, सबै कुराहरू सल्भ भयो, होइन। उहाँले चाहिँ अब धेरै स्टेटमेन्टहरू गर्नुभएको थियो, होइन। रिच ड्याडले यो कुराहरू भन्छ, पुवरले यो कुराहरू भन्छ भनेर, होइन। सो यो सबै कुराहरू के हो भन्ने कुरा चाहिँ हामी एकदम सर्ट एन्ड स्विटमा चाहिँ यो हामी भिडियोमा चाहिँ बुझ्नेछौँ, होइन। सो ठिक छ, भनेपछि उहाँले यहाँ टोटल नौवटा लेसन्स लेख्नु भएको छ, होइन। नौवटा लेसन्समा तपाईँको लेसन नम्बर 1 भनेको एउटा इन्ट्रोडक्सन भन्ने छ normally Rich Dad Poor Dad, होइन। सो अब च्याप्टर 1को कुरा गरौँ। च्याप्टर 1मा चाहिँ "The rich don't work for money" भन्नुभएको छ। अब आज चाहिँ त्यसको बारेमा कुरा गर्न आँटेको छु, होइन। सो उहाँले चाहिँ फर्स्टमा यहाँ हामी अलिकति एउटा मैले यहाँ केही कोटेसन गरेको छु, होइन। यो कोटेसन हामीले पढेर चाहिँ म यसो कुरा सेयर गर्छु। "I learn the most publisher are more likely than a highly educated poor dad than my Rich Dad. Most publisher disagree with my Rich Dad lesson on money as did my Poor Dad भनेर भनेको छ। भन्नु खोजेको उहाँको जुन त्यो रिच ड्याडको लेसन्सहरूलाई चाहिँ धेरै मान्छेले त सुरुमा इग्नोर गरेको थियो नि त होइन। त्यही कुरा चाहिँ उहाँले सुरुमा लेख्नुभएको छ। धेरै पब्लिसरहरूले पनि होइन, धेरैजना व्यक्तिहरूले पनि उहाँलाई मेल पनि इमेल पनि पठाएको थियो अरे होइन, यो थ्योरिजहरू गलत हो भनेर होइन। सो तर अहिले त one of the best selling किताब भयो होइन। भनेपछि उहाँले सुरुमा यो लेख्नुभएको छ सुरुमै होइन। भनेपछि उहाँले यो के भन्नुहुन्छ, म तपाईँलाई यो किताबको अलिकति क्यारेक्टरको बारेमा कुरा गर्छु होइन। के छ भन्दाखेरि रिच ड्याड भन्ने एकजना क्यारेक्टर हुनुहुन्छ, अर्को पुवर ड्याड हुनुहुन्छ। पुवर ड्याड चाहिँ को भन्दाखेरि चाहिँ पुवर ड्याड भनेको चाहिँ एकदम हाइली डिग्री भएको व्यक्ति, उहाँले चाहिँ पिएचडी पनि गरिसक्नु भएको थियो अनि तपाईँको कलेजमा स्कलरसिप पाएको व्यक्ति होइन, हाइली प्रोफेसनल क्वालिफाइड स्टडीमा चाहिँ होइन, उहाँले मास्टर डिग्री गरिसकेको व्यक्ति हुनुहुन्थ्यो। उहाँको छोरा भनेको चाहिँ रोबर्ट कियोसाकी होइन, मतलब रोबर्ट कियोसाकीको बाउ भनेको चाहिँ highly qualified, he is PhD holder होइन, अनि स्कलरसिप पनि उहाँले पाउनु भएको थियो। भनेपछि रोबर्ट कियोसाकीको बाउ चाहिँ एकदम पढे लेखेको एकदम विद्वान व्यक्ति होइन, पिएचडी गरेको व्यक्ति। तर उहाँले चाहिँ रोबर्ट कियोसाकीले चाहिँ आफ्नै बुवालाई चाहिँ पुवर ड्याड भनेर चाहिँ यो किताबमा उहाँले भन्नुभएको छ होइन। अनि उहाँले चाहिँ पुवर ड्याड भनेर हाइली एजुकेटेड पुवर ड्याड भनेर भन्नुहुन्छ क्या, मतलब हाइली एजुकेटेड पुवर ड्याड होइन। अनि त्यसपछि अर्को भनेको रिच ड्याड भन्थ्यो। रिच ड्याड चाहिँ को हो रिच ड्याड भन्दाखेरि चाहिँ अब रोबर्ट कियोसाकीको एकजना साथी थियो होइन, त्यो साथीको नाम चाहिँ माइक भन्छ उसको। माइक र रोबर्ट कियोसाकीको दुईजना बेस्ट फ्रेन्ड होइन। भनेपछि उता माइकको बुवालाई चाहिँ रिच ड्याड भन्छ क्या, though he haven't study in colleges, उहाँ 8 क्लास पढेर मात्रै उहाँले छोड्नु भएको थियो होइन। त्यही पनि रोबर्ट कियोसाकीले चाहिँ त्यो माइकको बाउलाई अथवा आफ्नो साथीको बाउलाई चाहिँ रिच ड्याड भनेर भन्नुहुन्थ्यो क्या, because of his financial knowledge, because of his financial education होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब अथवा रोबर्ट कियोसाकीले अथवा अथरले चाहिँ होइन माइकको बाउलाई चाहिँ रिच ड्याड भनेर भन्नुहुन्थ्यो होइन। भनेपछि यो किताबमा क्यारेक्टर भनेको एकजना छ माइक छ, माइक अर्को भनेको रोबर्ट कियोसाकी हो। माइक र रोबर्ट कियोसाकी दुईजना साथी। अनि रिच ड्याड भनेको चाहिँ माइकको बाउ चाहिँ रिच ड्याड भयो होइन। त्यसपछि तपाईँको रोबर्ट कियोसाकीको आफ्नो खुदको बाउ भनेको चाहिँ पुवर ड्याड भयो। तर फेरि रोबर्ट कियोसाकी जो पुवर ड्याड चाहिँ फेरि हाइली एजुकेटेड स्कलरसिप पनि पाएको व्यक्ति। अनि तपाईँको माइकको बाउ जो चाहिँ रिच ड्याड मान्नुभएको थियो उहाँले होइन, माइकको बाउ चाहिँ तपाईँको रिच ड्याड, तर उहाँले चाहिँ ग्रेजुएसन पनि गर्नुभएको छैन, मतलब 8 कक्षा पढेर छोड्नु भएको भनेर चाहिँ यो किताबमा लेखिएको छ होइन। भनेपछि this are some characters. मैले यो क्लियर गर्नुको लागि अलिक क्यारेक्टरको कुरा गरेँ मैले होइन। सो उहाँले के भन्नुहुन्छ भन्दाखेरि today the biggest losers are poor and middle class, the people who work for money and save money भनेर उहाँले भन्नुभएको थियो। भनेपछि अहिलेको कन्डिसनमा चाहिँ बिगेस्ट लुजर्स भनेको चाहिँ मिडल क्लास र पुवर फ्यामिलीको व्यक्तिहरू भनेर भन्ने चाहिँ किन भन्दाखेरि चाहिँ रिजन पनि उहाँले दिनुभएको छ, because they work for money and save money क्या। पैसाको लागि चाहिँ उहाँले काम गर्नुहुन्छ अनि पैसा चाहिँ सेभ गर्नुहुन्छ। That's why they are the biggest poor people अथवा पुवर माइन्डसेट पिपुल भनेर चाहिँ उहाँले भन्नुभएको थियो होइन। सो यो एउटा स्टेटमेन्ट। त्यसपछि रिच ड्याडको छोराको नाम के हो? रिच ड्याडको छोराको नाम चाहिँ माइक हो, एमआइके माइक होइन। हवाई भन्ने सिटीको कुरा हो होइन, हवाई भन्ने सिटीको कुरा हो। अनि हवाई भन्ने सिटीमा चाहिँ यो सबै घटना अथवा यो सबै कुराहरू चाहिँ गरिएको छ होइन। सो यहाँनिर के छ भन्दाखेरि एउटा यहाँ दामी मोटिभेसनल अथवा एउटा कोटको कुरा यहाँ गर्नुभएको छ होइन। So one of the reason the rich are getting richer and the poorer are getting poorer and the middle class struggle in debt होइन, because they have learn nothing about money in school or colleges भनेर भन्नुभएको छ क्या। भनेपछि त यो चाहिँ किन भइरहेछ भन्दाखेरि स्कुलमा चाहिँ हामीले चाहिँ अथवा हाम्रो घरमा चाहिँ होइन, हाम्रो प्यारेन्ट्सहरूले अथवा हाम्रो टिचर्सहरूले चाहिँ हामीलाई पैसाको बारेमा चाहिँ एजुकेट गर्नु भएन होइन, पैसाको बारेमा एजुकेसन दिनु भएन, फाइनेन्सियल लिट्रेसी भन्ने कुरा सिकाउनु भयो, सिकिन हामीले पाइनँ होइन। त्यही भएर चाहिँ मिडल क्लास फ्यामिलीको मान्छे अथवा पुवर फ्यामिलीको मान्छे चाहिँ फाइनेन्सियल्ली स्ट्रगल गरिरहेछ भनेर उहाँले भन्नुभएको छ क्या होइन। अनि चाहिँ यो कुरा हो एउटा गोल्डन स्टेटमेन्ट भनेको चाहिँ।
त्यसपछि उहाँले अरू पनि धेरैवटा कुरा गर्नुभएको छ। रिच ड्याडले के भन्नुभएको छ र पुवर ड्याडले किन के भन्नुभएको छ, अनि पुवर ड्याडलाई चाहिँ उहाँले किन पुवर ड्याड भन्नुभएको र रिच ड्याडलाई किन रिच ड्याड भन्नुभएको भन्दाखेरि चाहिँ पुवर ड्याडको स्टेटमेन्टले गर्दाखेरि, उहाँको माइन्डसेट र उहाँको थटले गर्दाखेरि उहाँ पुवर ड्याड बन्नुभयो। अनि रिच ड्याडको माइन्डसेट र रिच ड्याडको थट्सले गर्दाखेरि चाहिँ उहाँ रिच ड्याड बन्नुभयो क्या, होइन? भन्ने खोजेको वान रेकमेन्डेसन, अब उहाँ दुईजनाको रेकमेन्डेसनको कुरा गरौँ, उहाँले के कुरा रेकमेन्ड गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ होइन, अब तपाईँको एकजनाले भन्थ्यो study hard so you find a good company to work, राम्ररी पढ्नु होइन, अनि पढिसकेपछि चाहिँ एउटा राम्रो कम्पनीमा जागिर पाइन्छ भनेर चाहिँ एकजना ड्याडले भन्नुहुन्थ्यो। अर्को ड्याडले चाहिँ तपाईँको स्टडी हार्ड, स्टडी गर्नु तर भोलिको दिनमा चाहिँ you can create your own company भनेर भन्नुहुन्थ्यो कि आफ्नै कम्पनी खोल्नुको लागि स्टडी गर्नु भन्नुहुन्थ्यो। भनेपछि तपाईँले एनालाइज गर्न सक्नुहुन्छ कि कसले के भन्नु भन्ने कुरा चाहिँ होइन। Go to school get a job भन्ने चाहिँ पुवर ड्याडले भन्नुहुन्थ्यो होइन। अनि गो टु कलेज अथवा study hard so you can own your own company भनेर चाहिँ रिच ड्याडले भन्नुहुन्थ्यो हो। त्यसपछि तपाईँको the reason I am not rich because of you kids भनेर भन्थ्यो अरे पुवर ड्याडले चाहिँ। भन्नु खोजेको the reason I am not rich because of you kids भनेर चाहिँ पुवर ड्याडले भन्ने कुरा हो। त्यसपछि the reason I must be rich because of you kids भनेर रिच ड्याडले भन्नुभएको छ क्या। भन्नु खोजेको कतिजना प्यारेन्ट्सहरूले चाहिँ अब मैले मेरो छोराछोरीको लागि यो गरिदिनुपर्छ, त्यो गरिदिनुपर्छ होइन, खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, बढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ म धनी हुन सकिनँ अथवा त्यसमाथि मेरो पैसा ज्यादा खर्च भयो, त्यही भएर चाहिँ मैले पैसा सेभ गर्नु सकिनँ भन्ने धेरैवटा कुराहरू पनि हुन्छ होइन। यो चाहिँ कसले भन्छ भन्दाखेरि यो भनेको तपाईँको पुवर ड्याडले भन्छ। तर रिच ड्याडले चाहिँ के भन्छ भन्दाखेरि मैले मेरो छोराछोरीलाई परवरिस गराउनु पर्ने हुन्छ, मैले मेरो छोराछोरीहरूलाई चाहिँ खेलाउनु पर्ने, लेखाउनु पर्ने, पढाउनु पर्ने छ, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ धनी बन्नुपर्छ है भन्ने चाहिँ उहाँको सोच थियो क्या, उहाँको कसको रिच ड्याडको होइन। उहाँको अरू पनि धेरै स्टेटमेन्ट, जस्तै तपाईँको पुवर ड्याडले तपाईँको रिस्क नलिनु भनेर भन्नुहुन्थ्यो, तर रिच ड्याडले चाहिँ रिस्कलाई म्यानेज गर्न सिक्नु भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यही हो, पुवर ड्याडले study hard and get a new job, but rich dad always told study hard, learn hard so you can create more jobs भनेर भन्नुहुन्थ्यो क्या होइन। भनेपछि यो कुराहरू हो। त्यसपछि यहाँनिर अर्को स्टेटमेन्ट छ, once dad taught me how to write an impressive resume so I can find a good job होइन। The other taught me how to write a strong business and financial plan so I could create new jobs भनेर उहाँले भन्नुभएको थियो। भनेपछि that's awesome man. My poor dad always said I will never be rich. Poor ड्याडले चाहिँ म कहिले पनि धनी बन्दिनँ भनेर सोच्नुहुन्थ्यो, तर रिच ड्याडले म I will always be rich भनेर चाहिँ उहाँले चाहिँ सोच्नुहुन्थ्यो होइन। That is the difference. I am rich man and rich people don't do this, अथवा रिच पिपुलले कहिले पनि म धनी हुन्न भनेर सोच्दैन अरे क्या होइन। भनेपछि यो स्टेटमेन्टहरू चाहिँ उहाँले चाहिँ गर्नुहुन्थ्यो होइन। दो रिच ड्याड भनेको सुरुमै उहाँको होइन पर्व बाउको सम्पत्ति अथवा उसको हजुरबाको सम्पत्ति भएर चाहिँ उहाँ रिच भन्नुभएको होइन क्या। उहाँ पनि फाइनेन्सियली तनावमै हुनुहुन्थ्यो सुरुमा होइन, फाइनेन्सियली स्ट्रगलै गर्नु भएको थियो। त्यही पनि उहाँको थट र उहाँको माइन्डसेट चाहिँ म चाहिँ रिच बन्छु, म त रिच हुन्छु भन्ने चाहिँ उहाँको माइन्डसेट भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ अथवा उहाँको स्टेटमेन्टले गर्दाखेरि, उहाँको थ्योरिज, उहाँको प्रिन्सिपल्सहरूले गर्दाखेरि चाहिँ उहाँ चाहिँ रिच हुनुभएको होइन, अथवा रिच ड्याड हुनुभएको। सो ठिक छ। My poor dad would say I am not interested in money. Poor ड्याडले के भन्छ, I am not interested in money, but my rich dad always said money is power होइन। So I notice my poor dad was poor not because of the amount of money he earned, which was significant. यो कुरा याद गरौँ है sir. I notice that my poor dad was poor not because of the amount of money he earned, which was significant होइन, but because of his thoughts and action क्या। के नोटिस गरौँ भन्दाखेरि चाहिँ मेरो पुवर ड्याड चाहिँ पुवर हुनुको कारण चाहिँ होइन पैसा नकमाएर होइन क्या, उसँग पैसा कमाउँथ्यो तर उसको एक्सन र उसको थट्सले गर्दाखेरि चाहिँ ऊ चाहिँ पुवर भएको भनेर चाहिँ यो किताबमा लेखिएको छ होइन। That is the main reason. अनि there is a difference between being broke and being poor, because broke is temporary and poor is permanent भनेर उहाँले भन्नुभएको छ हो। एउटा दामी स्टेटमेन्ट उहाँले यहाँ भन्नुभएको छ होइन। के छ भन्दा त्यो स्टेटमेन्ट भनेको चाहिँ होइन, म मेरो पुवर ड्याडको कुरा सुन्दिनँ होइन। म मेरो पुवर ड्याडको कुरा सुन्दिनँ, even he was the one of the most high degree college हुँदाखेरि पनि म पुवर ड्याडको कुरा सुन्दिनँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। जस्तै I choose not to listen to my poor dad even though he was the one with the all the college degree भनेर उहाँले भन्नुभएको छ क्या। उहाँले स्कलरसिप गर्नुभएको थियो, स्कलरसिपै पाउनुभएको थियो होइन। अनि स्कलरसिप पाएको पिएचडी गरेको व्यक्तिको चाहिँ थ्योरिजहरू चाहिँ उहाँले चाहिँ फलो गर्नुहुन्न अरे रोबर्ट कियोसाकीले चाहिँ। उहाँले चाहिँ आफ्नो रिच ड्याडको मात्रै थ्योरिजहरू फलो गर्नुहुन्छ क्या। 9 वर्षको उमेरदेखि चाहिँ रोबर्ट कियोसाकीले चाहिँ आफ्नो रिच ड्याडको चाहिँ प्रिन्सिपल्सहरू, रिच ड्याडको थ्योरिजहरू, रिच ड्याडको सक्सेस स्ट्राटेजीहरू चाहिँ उहाँले सिक्न थाल्नुभयो क्या 9 वर्षदेखि होइन। सो अब आउँछ कहानी यहाँनिर, अब आउँछ कहानी। So lesson number 1, rule number 1 अथवा chapter number 1, the rich don't work for money. धनीहरूले चाहिँ पैसाका लागि काम गर्दैन। The poor and middle class work for money, the rich have money work for them भनेर चाहिँ यहाँ लेखेको छ। Lesson number 1, the rich don't work for money. So Robert कियोसाकीको जन्म भनेको तपाईँको 1947 एडीमा, फाइनेन्सियली फ्रीमा 1994 हुनुभयो। रिच ड्याड पुवर ड्याड भन्ने किताब जुन म अघि किताब पढ्दैछु, यो किताब भनेको 1997 एडीमा चाहिँ उहाँले यो किताब लन्च गर्नुभएको हो होइन। सो ठिक छ। क्यारेक्टर भनेको माइक र रोबर्ट भनेको फ्रेन्ड्स हो दुईजना। रिच ड्याड भनेको माइकको ड्याड, पुवर ड्याड भनेको रोबर्टको ड्याडलाई पुवर ड्याड होइन। मिस्टर मार्टिन भनेको चाहिँ माइक ड्याड एम्प्लोइ अथवा उहाँ एउटा चाहिँ स्टोर किपर हुनुहुन्थ्यो माइकको ड्याडको। माइक। अब यहाँ हामी कुरा गरौँ के छ भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ यो थ्योरिजहरू, यत्रो प्रिन्सिपल्सहरू मैले अगाडि तपाईँ स्टेटमेन्ट भने होइन, रोबर्ट कियोसाकीले जुन सिक्नुभएको स्टेटमेन्टहरू आफ्नो रिच ड्याडबाट होइन, रिच ड्याड चाहिँ उहाँले चाहिँ कसरी सिक्नुभयो, उहाँले चाहिँ कसरी उहाँको माइन्डसेट यस्तो भयो अथवा उहाँले कसरी क्युरियोसिटी जागो सिक्नुको लागि नै होइन, 9 वर्षको उमेरमै कसरी म चाहिँ अब पैसा पाउनुपर्छ, मैले धनी हुनुपर्छ अथवा म फाइनेन्सियली फ्री हुनुपर्छ भन्ने चाहिँ उहाँको थट्स चाहिँ कसरी आयो भन्ने क्वेसन मलाई लागिरहेको थियो क्या जब मैले यो किताब पढेको थिइनँ होइन। अनि जब मैले यो लेसन 1 पढेँ, लेसन 1 पढेपछि मैले यो कुरा थाहा पाएँ कि रोबर्ट कियोसाकीले चाहिँ कसरी त्यो कुराहरू सिक्ने उहाँको क्युरियोसिटी जागो भन्ने कुरा चाहिँ मैले चाहिँ जे बुझ्नु पाएँ होइन। सो के रहेछ भन्दाखेरि चाहिँ यहाँ लेसन नम्बर 1, रुल नम्बर 1मा चाहिँ तपाईँको यहाँनिर उहाँ एउटा स्टोरी छ, एउटा दामी स्टोरी होइन। त्यो स्टोरीको फर्ममा चाहिँ उहाँले भन्नुभएको छ होइन सबै कुराहरू चाहिँ। अनि त्यो स्टोरी हामीले बुझ्यौँ भने चाहिँ मजाले चाहिँ के हो भन्ने कुरा बुझिन्छ होइन। सो यो स्टोरी चाहिँ के छ भन्दाखेरि Rich Dad and Poor Dad होइन। सो एकपल्ट चाहिँ रोबर्ट कियोसाकी जो व्यक्ति हुनुहुन्छ उहाँको बाउ भनेको त टिचिङ पेसामा काम गर्नुहुन्थ्यो होइन, जो चाहिँ पिएचडी होल्डर होइन, उहाँ त टिचर पनि हुनुहुन्थ्यो। भनेपछि आफ्नो बुवालाई चाहिँ उहाँले अथवा जो रोबर्ट कियोसाकी चाहिँ जुन कलेजमा अथवा जुन ठाउँमा पढ्नुहुन्थ्यो त्यहाँ पढ्दाखेरि चाहिँ उसको साथीहरू चाहिँ धनी थियो क्या होइन। एकजना साथीको नाम जिम भनेर यहाँनिर बुकमा लेखेको छ। जिम रोबर्ट कियोसाकीको साथी थियो होइन। जिम भनेको चाहिँ एकदमै धनी व्यक्ति होइन, जिम कि जेनी भन्ने एकजना नाम छ होइन। उहाँ चाहिँ एकदमै धनी, उहाँको बाउ पनि एकदमै धनी, उहाँहरूको गाडी बङ्गला होइन सब कुछ थियो होइन। अनि रोबर्ट कियोसाकीलाई चाहिँ के लाग्यो भन्दाखेरि आफ्नो साथीको जिम भन्ने जो साथीको चाहिँ ऊ जसले पनि पैसा पनि अलिक ज्यादा होइन ल्याउने, त्यसपछि उसको बाउको पनि गाडी पनि थियो, बङ्गला पनि थियो होइन। हो त्यो देखेर चाहिँ रोबर्ट कियोसाकीको माइन्डमा चाहिँ एउटा क्वेसन आयो क्या होइन, उनीहरूसँग गाडी छ भने हामीसँग त किन गाडी छैन भन्ने एउटा क्वेसन उसको होइन स्कुल पढ्दैखेरि नै उसलाई एउटा क्वेसन आयो होइन। हो त्यही क्वेसन चाहिँ आफ्नो बाउलाई चाहिँ गएर चाहिँ सोध्छ उसले होइन। त्यही क्वेसन चाहिँ आफ्नो बाउले गएर सोध्छ होइन। के सोध्छ त भन्दा रोबर्ट कियोसाकीको बाउ होइन, नाम चाहिँ खुला छैन फेरि किताबमा, म लेसन बनाउँदै पढिरहेको छु, भित्र खुला होला होइन। रोबर्ट कियोसाकीको बाउको नाम चाहिँ के भन्दा उसलाई पुवर ड्याड भनेर चाहिँ एउटा यो क्यारेक्टर राखिएको छ। सो अब चाहिँ रोबर्ट कियोसाकीले चाहिँ गएर चाहिँ आफ्नो बाउलाई गएर सोध्छ क्या, के छ भन्दाखेरि चाहिँ होइन बुवा हामी चाहिँ किन चाहिँ धनी छैनौँ होइन, हामी चाहिँ किन धनी नभएको अथवा हामी धनी बन्नको लागि के गर्नुपर्छ, मेरो साथी त धनी छ त भनेर चाहिँ उसले प्रश्न गर्छ क्या। भनेपछि यो प्रश्न चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ होइन, मैले यसो विचार गरेको होइन, यो प्रश्न चाहिँ रोबर्ट कियोसाकीलाई कसरी आयो भन्दाखेरि उहाँको जो इन्भाइरोमेन्टले गर्दा हो क्या। त्यो चाहिँ यति रोबर्ट कियोसाकी चाहिँ एकदम नर्मल व्यक्तिसँग थियो, उहाँको स्टुडेन्ट अथवा उठ्न बैठ्न होइन, एकदम नर्मल व्यक्तिसँग थियो भने उहाँलाई यो थट्स आउँदैन थियो क्या होइन। उहाँ जब हाई लेभल व्यक्तिसँग भयो, अब उठ्ने बैठ्ने साथी भइसकेपछि चाहिँ उहाँलाई त्यो थट्स आउने बाध्य भयो, किनभने ऊ धनी छ भने म किन छुइनँ त। यदि त्यो साथी चाहिँ नर्मल मिडल क्लास फ्यामिलीकै मान्छे थियो भने, नर्मल व्यक्ति थियो भने त उसलाई त्यो क्वेसन आउँदैन थियो नि त, ऊ पनि नर्मल हो म पनि नर्मल हो भन्ने हुन्थ्यो। तर त्यो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ उहाँको दिमागमा थट्स आयो क्या। That's very important. Rule number 1, you are the average of 5 people you spend with भन्छ नि होइन। ठ्याक्कै यो थ्योरी पनि यहाँनिर मैले अर्को किताब पढेको थिएँ, त्यो किताबको चाहिँ एउटा डट चाहिँ कनेक्ट भयो मेरो दिमागमा होइन। सो यो कुरा चाहिँ हो भनेपछि तपाईँको के भन्दाखेरि अब रोबर्ट कियोसाकीले गएर सोध्यो आफ्नो बाउलाई होइन, हामी चाहिँ किन धनी छैनौँ, उसको उसँग गाडी छ बङ्गला छ, हामी किन धनी छैनौँ भनेर भन्छ होइन। अनि त्यो भन्दाखेरि रोबर्ट कियोसाकीको पुवर ड्याडले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ पैसा कमाउन सिक्नुपर्ने हुन्छ भनेर भन्छ क्या आफ्नो छोरालाई। यदि तैँले पनि पैसा कमाउने सिकिस् भने चाहिँ तँ पनि धनी हुन सकिस् भनेर चाहिँ त्यो स्टेटमेन्ट छोडिदिन्छ होइन। यति नै कुरा गर्छ। भनेपछि अब रोबर्ट कियोसाकीलाई चाहिँ के लाग्छ भन्दाखेरि उसको बाउले के भन्यो, मैले पैसा कमाउनु पर्छ भनेर चाहिँ भनिदिएको हुन्छ होइन। हामीले चाहिँ पैसा कमाउनु चाहिँ सिक्नुपर्ने हुन्छ भनेर चाहिँ भनिदिएको हुन्छ क्या उसको बाउले। भनेपछि अब रोबर्ट कियोसाकीलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले चाहिँ अब पैसा कमाउनु चाहिँ पर्छ, मैले पैसा कमाउनु सिक्नु चाहिँ पर्छ भन्ने चाहिँ उसलाई लाग्छ क्या। सो अब यो लागिसकेपछि रोबर्ट कियोसाकीले चाहिँ आफ्नो साथी एकदम बेस्ट फ्रेन्ड उसको यो जुन किताबमा लेखिएको छ माइक भन्ने साथी होइन, माइक भन्ने साथीसँग चाहिँ एउटा सल्लाह गर्छ क्या। अब हामी पनि होइन अगाडि बढ्नुपर्छ, हामी पनि अब धनी हुनुपर्छ, हामी पनि पैसा कमाउनु थाल्नुपर्छ भनेर चाहिँ दुईजनाको सल्लाह गर्छ। भनेपछि उनीहरू दुईजना एउटा बिजनेस पार्टनर बनिन्छ क्या होइन, बिजनेस पार्टनर बनिन्छ। सो के सल्लाह गर्छ भन्दाखेरि चाहिँ उनीहरूले अब तैँले भोलिको दिनमा कुनै पनि बिजनेस आइडिया भेटाइहालिस् भने त मलाई सेयर गर, मैले भेटाएँ भने म तँलाई सेयर गर्छु भनेर चाहिँ तपाईँको दुईजना बिचमा त यसरी चाहिँ तपाईँको एउटा सम्झौता हुन्छ होइन। अनि त्यो हुँदै गइसकेपछि चाहिँ तपाईँको माइकले चाहिँ एउटा साइन्स किताब पढ्दाखेरि होइन एउटा उसको दिमागमा बिजनेस आइडिया आउँछ क्या होइन। त्यो बिजनेस आइडिया चाहिँ के थियो भन्दाखेरि यो किताबमा चाहिँ लेखेको छ होइन, तपाईँको बिजनेस आइडिया भनेको चाहिँ के थियो भन्दाखेरि जुन त्यो मन्जन हुन्छ नि, टुथब्रस हुन्छ नि होइन, त्यो टुथब्रसको खोल चाहिँ बेच्ने टाइपको, अनि त्यसपछि तपाईँको डिफ्रेन्ट त्यो खोलहरू बनाएर चाहिँ आफै म्यानुफ्याक्चर गरेर त्यो बेच्ने टाइपको चाहिँ उनीहरूको एउटा बिजनेस प्लान हुन्छ क्या होइन नर्मल्ली। अनि यो बिजनेस उनीहरूले ट्राई गर्छ, विभिन्न ठाउँमा स्ट्रगल गर्छ, ओर्छ, खोज्छ, ओर्छ, रिसर्च गर्छ, दुनियाँ गर्छ होइन, माइक र को कियोसाकी मिलेर होइन, उनीहरूको बिजनेस पार्टनर चाहिँ एउटा राम्रो बन्डिङ पनि थियो। यो सबै कुराहरू उनीहरूले रिसर्च गरिसकेपछि गर्दै गर्छ, गर्दै मजाले किताबमा लेखेको छ होइन। यति कुरा बुझ्यौँ हामी चाहिँ यो बिजनेस उनीहरूले थाल्छ, थालिसकेपछि चाहिँ यो बिजनेसमा उनीहरू एकदमै नराम्रो तरिकाले डुब्छ क्या, अनसक्सेसफुल हुन्छ यो बिजनेस, यो बिजनेसमा फेलियर हुन्छ होइन। यो बिजनेसमा फेलियर भइसकेपछि चाहिँ उसको बाउसँग जान्छ क्या, कसको बाउसँग? रोबर्ट कियोसाकीको बाउसँग। रोबर्ट कियोसाकीको बाउको नाम के हो? नाम थाहा भएन मलाई होइन, तर उसको बाउ चाहिँ पुवर ड्याड हो होइन, यो पुवर ड्याड हो। सो पुवर ड्याडको ठाउँमा जान्छ, अब उसलाई भन्छ होइन, त्यो भनिसकेपछि चाहिँ हामी त्यो एउटा बिजनेस गरेको थियौँ, उसको बाउलाई पनि बिस्तारै बिस्तारै थाहा पाउँछ होइन, त्यो घरमै उयो गरिसकेपछि होइन। सो हामीले बिजनेस स्टार्ट गऱ्यौँ, हामी फेलियर भयौँ भनेर ऊ तनावमा हुन्छ क्या दुईजना, कि माइक र रोबर्ट कियोसाकी भन्ने व्यक्ति चाहिँ तनावमा हुन्छ क्या, बिजनेस फेलियर भयो, नयाँ स्टार्ट गरेको बिजनेस पनि त फेलियर भयो होइन। अनि बाउलाई गएर, रोबर्ट कियोसाकीको बाउलाई गएर भन्छ हामी चाहिँ फेल, म तनाव भएर हामीले त यो बिजनेसै गर्न सकेनौँ, पैसा कमाउन सकेनौँ, हामीले ट्राई त गरेको थियौँ भनेर भन्छ क्या। त्यो भन्दाखेरि चाहिँ अब पुवर ड्याडले के भन्छ, रोबर्ट कियोसाकीले बाउले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ उसलाई ठिकै छ केटा हो, केही छैन होइन, तिमीलाई ट्राई गरिस्, त्यो ट्राई गर्नै सबभन्दा ठुलो कुरो हो होइन, कतिपय मान्छेले सोचेर मात्रै बसिरहन्छ होइन भनेर चाहिँ भन्छ क्या। अनि यो भन्दा भन्दै मलाई एउटा सन्दीप मौसीको एउटा कुरा याद आयो यार, के भन्दाखेरि चाहिँ हिन्दीमा भन्दिनँ म, हिन्दीमा अलिकति टर्न बिग्रिन्छ, सो नेपालीमै भन्छु होइन। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, वर्ल्डमा यस्तो धेरैवटा रिसर्चहरू भएको थियो क्या, यस्तो धेरैवटा रिसर्चहरू भएको थियो, यस्तो धेरैवटा एनालाइसिसहरू भएको थियो होइन। जुन एनालाइसिसमा चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ होइन, धेरै जस्तो मान्छेहरू चाहिँ लाइफमा चाहिँ किन फेल हुन्छ, अथवा लाइफमा किन सक्सेस हुँदैन, अथवा लाइफमा किन इन्जोय गर्न पाउँदैन, अथवा ह्याप्पिनेस भन्छ नि, एउटा ह्याप्पिनेस लाइफ चाहिँ किन जिउन सक्दैन भन्ने कुरामा चाहिँ के भन्नुभएको थियो मैले भन्दाखेरि चाहिँ होइन, धेरै जस्तो मान्छेहरू चाहिँ आफ्नो लाइफमा चाहिँ होइन केही काम गरेर चाहिँ फेल हुँदैन अरे क्या, केही काम गरेर चाहिँ फेल हुँदैन अरे क्या। यो कारणले फेल हुन्छ कि मान्छे चाहिँ जिन्दगीमा ऊ केही गर्नु चाहन्छ होइन, केही गर्नु चाहन्छ, तर त्यो आफ्नो थटलाई, आफ्नो त्यो गर्ने चिजलाई चाहिँ कहिले पनि एक्जिक्युटै गर्दैन, कहिले पनि उसले एक्सनमा परिवर्तनै गर्दैन क्या।
अनि जिन्दगीभर सोचेर त्यहाँ बस्छ, म यो काम गरौँ या नगरौँ, गरौँ या नगरौँ, गरौँ या नगरौँ भनेर चाहिँ त्यो सोचेर बस्छ, हो त्यही भएर चाहिँ फेल हुन्छ भनेर भनेको थियो क्या। This is one of the heart touching point for me होइन। त्यो भिडियोमा चाहिँ बवाल तरिकाले भनेको थिएँ, मेरो टर्न कस्तो भयो होइन। ठिक छ, भनेपछि यही कुरा हो मेन भनेपछि लाइफमा मान्छे चाहिँ सोचेर बसिरहन्छ, एक्सनै लिँदैन होइन। अनि होइन सोचेरै बस्छ अरे क्या जिन्दगीभरि, यो गरौँ कि नगरौँ भनेर, अथवा मलाई एउटा बिजनेस गर्नु मन छ, मलाई एउटा अथवा हुनसक्छ आफ्नो एउटा प्यासन हुनसक्छ, हो त्यो उसले एक्जिक्युटै नगरेर चाहिँ सोचेरै बस्छ जिन्दगीभर, हो त्यही भएर चाहिँ फेल हुन्छ भनेर चाहिँ मलाई भन्नुभएको थियो। यो मलाई भन्दा ठ्याक्कै याद आयो, तर उनीहरूले एक्जिक्युट गर नि त होइन। रोबर्ट कियोसाकीको बाउले के भन्नु भन्दाखेरि रोबर्ट कियोसाकीको बाउले चाहिँ छोराहरूलाई भन तिमीले ट्राई गरिस् होइन, that's better, किनभने दुनियाँमा हरेक कोही व्यक्तिहरू ट्राई पनि गर्दैन, एटलिस्ट ट्राई त गरिस् तिमीहरूले भनेर भन्छ क्या। But this is not the over, यो ओभर होइन होइन, you have to try next thing भनेर चाहिँ रोबर्ट कियोसाकीको बाउले भन्छ दुईजनालाई होइन। अनि त्यो गर्दै गइसकेपछि त्यहाँ उनीहरू तनावमा हुन्छ होइन। तनावमा भइसकेपछि अब रोबर्ट कियोसाकीको बाउले चाहिँ एउटा एडभाइस गर्छ क्या होइन। एडभाइस के गर्छ भन्दाखेरि रोबर्ट कियोसाकीको बाउले चाहिँ होइन, रोबर्टको, अब रोबर्ट कियोसाकी म भन्दैन, रोबर्ट मात्रै भन्छु, अब बुझिसकिन्छ सबैजनाले होइन। सो रोबर्टको बाउले चाहिँ अब के भन्छ भन्दाखेरि तिमीहरू यसो गर न, मैले थाहा पाएको छु होइन, जुन त्यो माइक तेरो बाउ छ नि, माइकको बाउ होइन, उसले ठ्याक्कै त्यहीँ औँला भन्छ, माइकको बाउ जुन बाउ छ नि होइन, सो माइकको बाउको बारेमा चाहिँ उसलाई अलिकति थाहा हुन्छ क्या। He is financially लिटरेसीको बारेमा अथवा फाइनेन्सियल नलेजको बारेमा, मनीको बारेमा उसलाई धेरै ज्ञान छ भन्ने कुरा अलिकति थाहा हुन्छ पुवर ड्याडलाई चाहिँ होइन, जो रोबर्ट कियोसाकीको रोबर्टको बाउ थियो। अनि तिमीहरू माइकको बाउसँग गएर चाहिँ सुझाव लिनु, सल्लाह लिनु अथवा एडभाइस लिनु कि कसरी पैसा कमाउन सकिन्छ, कसरी हामीले फाइनेन्सियली फ्री हुन सकिन्छ भन्ने कुरो उसलाई चाहिँ गएर सोध्नु होइन, उसले चाहिँ मजाले बताउन सक्छ भनेर चाहिँ रोबर्टको बाउले भन्छ क्या दुईजनालाई, रोबर्ट र किमलाई, ए सरी किम भन्छु फेरि माइकलाई चाहिँ होइन, माइकलाई चाहिँ। सो त्यो भनिसकेपछि उनीहरूको दुईजनाको दिमागमा बत्ती जल्छ होइन, अरे मेरो बाउ पनि यस्तो थियो र यस्तो छ र भन्ने लाग्छ क्या माइकलाई चाहिँ उल्टै होइन। भनेपछि रोबर्ट र माइकको प्लान चाहिँ अब के हुन्छ भन्दाखेरि माइकको बाउलाई भेट्न जाने। माइकको बाउ चाहिँ को हो? Rich dad, he is the rich dad होइन। सो अब पैसा कसरी कमाउन सकिन्छ, बिजनेस कसरी गर्ने अथवा फाइनेन्सियली फ्री कसरी हुने, बिजनेस कसरी गर्ने भन्दा नि फाइनेन्सियली कसरी फ्री हुने र पैसा, उनीहरूलाई पैसाको बारेमा चिन्ता थियो क्या, पैसा चाहिँ कसरी कमाउन सकिन्छ, how we can be rich क्या, if they are becoming rich then how we can become rich, हामी चाहिँ धनी चाहिँ कसरी बन्ने भन्ने क्वेसन चाहिँ उनीहरूको दिमागमा चलिरहेको हुन्छ क्या रोबर्ट कियोसाकी र माइकको दिमागमा चाहिँ होइन। त्यो दुईजना बेस्ट फ्रेन्ड थियो। अब त्यसपछि माइकको बाउलाई भेट्नको लागि चाहिँ उनीहरू जान्छ होइन, भोलिपल्ट जान्छ। यो किताबमा डेट र टाइम पनि मेन्सन गरेको छ होइन, 9 बजी कति बजी भेट्छ भनेर भनेको छ होइन। सो उनीहरू भेट्न जाँदाखेरि चाहिँ होइन, अब माइकको बाउको घर चाहिँ एकदमै फेरि तपाईँको होइन त्यस्तो साह्रो हाई खतरा घर, बङ्गला टाइपको घर पनि हुँदैन क्या, फेरि नर्मल हाउस हुन्छ एकदमै होइन। उनीहरू जाँदाखेरि चाहिँ माइकको बाउ चाहिँ आफ्नो एम्प्लोइहरूसँग चाहिँ मिटिङ गरिरहेको हुन्छ क्या होइन, एम्प्लोइहरूसँग, because he is rich dad man. So उसको एम्प्लोइहरूसँग मिटिङ गरिरहेको हुन्छ होइन। अन्त गरिरहँदाखेरि चाहिँ जुन त्यो माइकको बाउ रिच ड्याड थियो नि, त्यो रिच ड्याडको चाहिँ एकजना एम्प्लोइ अथवा उसको एउटा स्टोरमा काम गर्ने व्यक्ति जसलाई चाहिँ उसले एउटा आफ्नै मेरो आमा जस्तो पनि हुनुहुन्छ भनेर भनेको छ किताबमा होइन। सो उहाँको नाम चाहिँ मिसेस मार्टिन होइन, Mrs Martin, okay right, Mrs Martin होइन। उहाँ मिसेस मार्टिनलाई ले चाहिँ माइक र रोबर्टलाई चाहिँ एकछिन तपाईँहरू कुरेर बस्नु होइन, उहाँ हाम्रो रिच ड्याड चाहिँ होइन, नाम चाहिँ अहिले लेसन वानमा भनेको छैन, त्यही भएर मैले नाम चाहिँ रिच ड्याडको नाम त्यो थाहा नै छैन क्या मलाई पनि होइन, मैले सस्पेन्समा छोडेको छ। पुवर ड्याडलाई पुवर ड्याडै भनेछ, रिच ड्याडलाई रिच ड्याड भनेछ। रिच ड्याड भनेको माइकको बाउ भयो, पुवर ड्याड भनेको रोबर्टको बाउ भयो होइन। तर नाम चाहिँ भनेको छैन क्या फेरि यो रोबर्ट के अरे रिच ड्याडको नाम यो, पुवर ड्याडको नाम यो भनेर लेखेकै छैन किताबमा होइन। लेसन वानमा फेरि भित्र लेखेको होला, म पढ्न जाँदैछु। सो अब उहाँ हाम्रो रिच ड्याड चाहिँ होइन बिजी हुनुहुन्छ, मिटिङमा हुनुहुन्छ, तपाईँहरू दुईजना यहीँ बस्दै गर्नु भनेर चाहिँ माइक र उयोलाई के अरे कियोसाकीलाई भन्छ होइन। अब त्यो भनिसकेपछि अब उनीहरू एक घन्टासम्म पर्खिन्छ उहाँ हाम्रो रिच ड्याडको चाहिँ मिटिङ इन्ड हुनको लागि चाहिँ होइन। त्यो इन्ड हुन्छ, इन्ड भइसकेपछि उसको एम्प्लोइहरू पनि जान्छ होइन। अनि वाट्सएप गाइज भनेर भन्छ, हल्का रमाइलो तरिका त्यही लेखेको छ किताबमा होइन। Are you ready guys भनेर भन्छ क्या होइन। माइकको बाउले चाहिँ दुईजना रोबर्ट र माइकलाई चाहिँ होइन रेडी छ तिमीहरू होइन, भनेर रोबर्टलाई सोध्छ क्या। रोबर्टलाई के सोध्छ भन्दाखेरि माइकले मलाई तिम्रो बारेमा कुरा गर्दै थियो, तिमी के पैसाको बारेमा सिक्न चाहन्छौ अरे हो भनेर चाहिँ रिच ड्याडले भन्नुहुन्छ क्या। कसलाई? रोबर्टलाई होइन। अनि yes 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 we want to learn about money भनेर भन्छ क्या रोबर्टले चाहिँ होइन। अनि त्यो भन्दाखेरि चाहिँ त्यसपछि अब यहाँदेखि स्टार्ट हुन्छ कुरा चाहिँ क्या, कहानी सुरु हुन्छ ल। अब कहानी के छ भन्दाखेरि हेर्नु, अब दुईजनाको स्टार्ट भयो, अब यहाँदेखि आउँछ रिच ड्याडको लेसन्सहरू क्या। अब यहाँदेखि सुरु हुन्छ रिच ड्याडको लेसन्सहरू। रिच ड्याडले कसरी चाहिँ उनीहरूलाई चाहिँ उनीहरू एउटा 9 वर्षको फुच्चेलाई चाहिँ अथवा 9 वर्षको केटालाई चाहिँ होइन उसको यस्तो मजाले उसलाई तपाईँको उसको मेन्टालिटी ग्रो गरेछ, उसको माइन्डसेट ग्रो गरेछ, रिचले कसरी सोध्छ, पुवरले कसरी सोध्छ होइन, अनि रिच हुनुको लागि के के गर्नुपर्छ होइन, पुवरले चाहिँ के के कुरा गरेर चाहिँ पुवर भएको भनेर मजाले डिफाइन गरेर चाहिँ उनीहरूलाई क्लियर गरिदिएको छ। अनि he is the one of the best dad भन्छु म चाहिँ होइन, he is one of the best dad भन्न भन्छु। सो कथामा के आयो, अब उहाँहरूको मिटिङ भोलिपल्ट मिटिङ हुन्छ होइन, खासमा भोलिपल्ट ठ्याक्कै 8-9 बजीतिर बोलाउँछ बिहानको होइन। अनि उहाँको फेरि रिच ड्याड जहिले पनि राति आउने क्या, फेरि 8 बजे 9 बजे लेट नाइट मिटिङ्सहरू हुन्थ्यो उहाँको होइन, जहिले पनि राति आउने। त्यही पनि दुईजना चाहिँ अब कियोसाकी र किम, ए सरी किम भन्छु फेरि म, माइक हो, माइक र तपाईँको यो कियोसाकी चाहिँ एकदम एक्साइटेड क्या फेरि सिक्नुको लागि चाहिँ होइन। सो अब माइक र कियोसाकी चाहिँ अब जान्छ 8 बजे 9 बजे पनि जान्छ उनीहरू चाहिँ लेसन सिक्नुको लागि। सो अब रिच ड्याडले के भन्छ भन्दाखेरि तिमीहरू मसँग लेसन सिक्नु चाहन्छौ भने होइन मेरो एउटा अफर छ भनेर भन्छ क्या। यदि यो अफर तिमीहरूले एक्सेप्ट गर्यो भने चाहिँ मसँग तिमीहरूले यो सिक्न पायो, नत्र यदि अफर तिमीहरूले रिजेक्ट गर्यो भने चाहिँ यो अफर तिमीहरूले सिक्न पायो अथवा यो काम मसँग काम सिक्न अथवा यो के लेसन सिक्न पाउँदैनौ भनेर भन्छ क्या उसले होइन। सो के छ अफर भनेर भन्छ, what is the offer भनेर भन्छ होइन कियोसाकी र माइकले चाहिँ होइन। सो अफर चाहिँ के छ भन्दाखेरि तिमीहरूले हरेक शनिबार चाहिँ तिमीहरूको छुट्टी हुन्छ, 3 घन्टा चाहिँ तिमीहरूले काम गर्नुपर्ने हुन्छ मेरो अथवा स्टोरमा अथवा मेरो कम्पनीमा काम गर्नुपर्ने हुन्छ 3 घन्टा भनेर चाहिँ भन्छ क्या। अनि मात्र तिमीहरूलाई म सिकाउँछु भनेर भन्छ होइन। उनीहरू देउहरूलाई सरप्राइज म्यान होइन, सरप्राइज हुन्छ क्या उनीहरू, अरे काम गर्नु मन छ होइन, किन भनेर चाहिँ सोद्धाखेरि रिच ड्याडले के भन्छ भन्दाखेरि होइन, म तिमीलाई त्यो स्कुलमा कलेजमा दिएको लेक्चर दियो है म सिकाउन चाहन्न क्या होइन। त्यो लेक्चर भनेको कलेज स्कुलमा अथवा हरेक ठाउँमा पनि त्यो लेक्चरै दिने हो। म तिमीहरूलाई प्र्याक्टिकल्ली लाइफमा चाहिँ कसरी रिच बन्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ म प्र्याक्टिकल्ली तिमीहरूलाई देखाउन चाहन्छु। त्यही भएर यदि तिमीहरू मसँग हरेक शनिबार 3 घन्टा काम गर्न चाहन्छस् भने म यो तिमीहरूलाई मेरो प्रिन्सिपल्सहरू सिकाउँछु होइन। यदि चाहन्न भने ठिक छ, take it or leave it भनेर भनिन्छ क्या रिच ड्याडले डाइरेक्ट होइन। यदि तिमीहरू काम गर्न चाह्यो भने म तिमीलाई 10 सेन्ट होइन, 10 सेन्ट क्यास पनि दिन्छु भनेर भनेको हुन्छ क्या उसले होइन। भनेपछि ठिक छ, त्यो भनेपछि अब क्यास अलिकति थोरै भए पनि अलिक उनीहरूलाई अलिकति हेजिटेसन पनि भइरहेको हुन्छ, पैसा थोर भयो 10 सेन्ट मात्रै हो भनेर भन्छ होइन। त्यही भएर चाहिँ तपाईँको ठिक छ नि त भनेर उनीहरू ओभर एक्साइटेड हुन्छ अनि ओके एग्री गर्छ होइन। अब एग्री गर्दै गइसकेपछि के हुन्छ, उनीहरू काम गर्दै जान्छ, काम गर्दै जान्छ, काम गर्दै जान्छ होइन। काम गर्दै गइसकेपछि चाहिँ अब जो अब त्यो कियोसाकी र माइक दुईजना काम गर्दै आएको हुन्छ, काम गरिरहेको बेलामा चाहिँ अब जुन रोबर्टको जुन बाउ छ नि पुवर ड्याड होइन, जो टिचिङ गर्थ्यो, उसले थाहा पाउँछ क्या। ऊ थाहा पाइसकेपछि तिमीहरू त्यहाँ गएर काम गरिरहेछस् होइन, तिमीहरूलाई त्यो सक्सेस प्रिन्सिपल्सहरू अथवा पैसा कमाउने तरिकाहरू चाहिँ सिकाउँछु भनेर चाहिँ भनेको थियो उता रिच ड्याडले होइन। तर खोइ तिमीहरूले त सिकेको छैन, अहिलेसम्म सिकायो नि त, के हो यो होइन, म केस हालिदिन्छु लेबर, चाइल्ड लेबरको चाहिँ म केस हाल्न सक्छु त्यसलाई गर भनेर चाहिँ भन्छ क्या छोराहरूलाई चाहिँ होइन। यदि तिमीहरूले यसरी चलाइरहेछ भने काम पनि गर्नु छ भने भनेर भन्छ होइन। सो चाइल्ड लेबरको चाहिँ म केस हालिदिन्छु भनेर भन्छ होइन। किनभने बच्चाहरूलाई काम गराइरहेछ अनि जुन उनीहरूले डिजायर गरेको अथवा उनीहरूले मागेको माग चाहिँ डिमान्ड चाहिँ फुलफिल गरेको छैन नि त रिच ड्याडले होइन। त्यो सुनिसकेपछि चाहिँ अब रोबर्टलाई पनि लाग्न थालेछ, अरे यत्रो दिन भइसक्यो, यत्रो महिना भइसक्यो होइन, काम गरिरहेको छौँ, सिकाउँदैन लेसन्सहरू के पनि जस्तो लाग्छ उसलाई। त्यो लागिसकेपछि चाहिँ अब भोलिपल्ट भएर चाहिँ अब माइक र कियोसाकी चाहिँ भेट्न जान्छ क्या फेरि रिच ड्याडलाई। चाहिँ रिच ड्याडलाई भोलिपल्ट कति धेरै स्ट्रगल गरेर भेट्न मौका पाउँछ उनीहरूले होइन। मौका पाइसकेपछि चाहिँ तपाईँको क्वेसन गर्छ क्या, अनि हामीले खोइ यत्रो वर्ष भयो, ए वर्ष त भएको छैन, महिना, यत्रो महिना भयो हामीले काम गरेको होइन, खोइ त अनि तपाईँले भनेको जुन प्रिन्सिपल्सहरू जुन सिकाउने जुन के अरे पैसाको बारेमा सिकाउने, हामी त्यो सिक्न आएको हो हामी खासमा होइन, हामी त्यो सिक्नु आएको हो, खोइ तपाईँले सिकाउनु भएन त भनेर भन्छ क्या। त्यो भन्दाखेरि चाहिँ अब रिच ड्याडले के भन्छ भन्दाखेरि कि मैले तिमीलाई केही सिकाएको छैन जस्तो लागिरहेछ भनेर भन्छ क्या होइन। त्यो भन्दाखेरि अन्त हाम्रो तपाईँले के सिकाउनु भएको छैन होइन, म यहाँ काम गरिरहेको छु, म तपाईँलाई चाइल्ड लेबर एक्टमा म केस पनि हालिदिन सक्छु, मेरो बाउले पनि त्यही कुरा गर्दैछ, हाम्रो गभर्मेन्ट फ्यामिली, हाम्रो खतरा फ्यामिली छ भनेर चाहिँ रोबर्ट कियोसाकीले उल्टै भन्छ क्या ऊ रिच ड्याडलाई चाहिँ होइन। अघि एङ्गरनेस, अलिक एङ्ग्री भएर अझ रिसाएर चाहिँ भनिरहेको हुन्छ क्या होइन, ठ्याक्कै किताबमा पनि त्यही लेखेको छ। सो अब रिच ड्याडलाई के लाग्छ भन्दाखेरि यो मान्छे त एङ्ग्री हुन थाल्यो, यो मान्छे त बिच्किन थाल्यो मसँग होइन, अनि why are so rude with me यार, why are so rude me, why are so angry with me भनेर चाहिँ उल्टै अब यहाँनिर दुईजनाको हल्का कन्फ्लिक्ट पर्छ क्या फेरि कियोसाकी र रिच ड्याडको बिचमा हल्का कन्फ्लिक्ट पर्छ सुरुमा चाहिँ होइन। अनि कन्फ्लिक्ट पर्दै गएपछि अब कुराहरू चल्दै जान्छ होइन, कुराहरू चल्दै जान्छ। अब यो धेरै धेरै त्यो कहानी भन्नुभन्दा म तपाईँलाई सर्टमा भनिदिन्छु। सो फाइनल्ली तपाईँको कियोसाकीलाई चाहिँ एउटा कुराले दामी हिट गर्छ क्या। रिच ड्याडले चाहिँ उहाँले जुन त्यो एउटा प्रिन्सिपल भन्नुहुन्छ होइन, त्यो एउटा प्रिन्सिपल भन्ने बित्तिकै कियोसाकीलाई चाहिँ लाग्छ कि अरे यार बब्बाले उसले चाहिँ त्यही भएर चाहिँ मलाई चाहिँ होइन लाइफको लेसन्सहरू त यसरी सिकाउँदो रहेछ भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ क्या होइन। सो उहाँले चाहिँ के भन्नु भन्दाखेरि तिमीलाई मैले डाइरेक्टली काम गराउनु कारण भनेको चाहिँ लाइफमा चाहिँ मान्छेले प्र्याक्टिकल्ली सिक्यो भने, प्र्याक्टिकल्ली सिक्यो भने मात्रै हरेक कुरा सिक्छ होइन, भोगेको कुरा मात्रै लाइफमा धेरै महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ उहाँले रिच ड्याडले भनिरहेको हुन्छ होइन। अनि एउटा दामी गोल्डन स्टेटमेन्ट भन्छ, त्यो गोल्डन स्टेटमेन्ट भनिसकेपछि रोबर्ट कियोसाकीलाई लाग्छ कि मेरो बाउ किन फाइनेन्सियली फ्रिडम पाएन होइन, त्यत्रो कलेज डिग्री पढ्दाखेरि पनि पिएचडी गरेको मेरो बाउ तर पनि फाइनेन्सियली फ्री भएन होइन, किन भएन, अनि मिडल क्लासको फ्यामिलीको मान्छे अनि पुवर मान्छे किन पुवरै हुन्छ भन्ने कुरा चाहिँ यो स्टेटमेन्ट भनिसकेपछि चाहिँ उहाँले चाहिँ थाहा पायो क्या, कसले भन्दा रोबर्ट कियोसाकीले होइन। रिच ड्याडले के स्टेटमेन्ट भनौँ भन्दाखेरि चाहिँ the poor people works for money, rich makes money work for them भनेर भन्दैछ क्या। भनेपछि poor and middle classes work for money, the poor and middle class work for money, the rich have money work for them भनेर भनेको छ क्या होइन। यो स्टेटमेन्ट सुनिसकेपछि उसको माइन्ड डिपली चेन्ज भयो क्या। अनि त्यसपछि उसले चाहिँ रिच ड्याडलाई यो स्टेटमेन्ट सुनिसकेपछि चाहिँ, यो स्टेटमेन्ट उसले बुझिसकेपछि चाहिँ रिच ड्याडलाई ट्रस्ट गर्नु थाल्यो क्या त्यस पछाडि होइन, विश्वास गर्नु थाल्यो होइन। सो त्यसपछि अब यहाँ कहानीमा के भयो भन्दाखेरि अब झन् रमाइलो छ कहानी होइन। सो अब कहानीमा के हुँदै गयो भन्दाखेरि चाहिँ अब त्यसपछि रिच ड्याडले चाहिँ होइन धेरैवटा लेसन्सहरू सिकाउँदै गयो, धेरै लेसन्सहरू सिकाउँदै गयो, सिकाउँदै गइसकेपछि चाहिँ अब ट्याक्सिसहरूको बारेमा पनि सिकाउँदै गयो होइन। अनि अब उनीहरूको फिलोसफीहरू, उनीहरूको कतिको ग्रेडी छ, उनीहरू कतिको फियरफुल छ भन्ने कुराहरू सिकाउनुको लागि चाहिँ होइन रिच ड्याडले के गर्छ भन्दाखेरि चाहिँ एकपल्ट चाहिँ उनीहरूलाई फेरि बोलाएर चाहिँ होइन अब तिमीहरूलाई धेरैवटा लेसन्सहरू दिइरहेको हुन्छ, बिच बिचमा थ्योरिजहरू सिकाइरहेको हुन्छ होइन। त्यो सिकाउँदाखेरि चाहिँ तपाईँको म तिमीहरूलाई अब होइन ज्यादा पैसामा म पे गर्छु, ज्यादा पैसा पे गर्छु भनेर भन्छ क्या यो रिच ड्याडले चाहिँ होइन। रिच ड्याड ज्यादा पैसा पे गर्छु म तिमीहरूलाई अब $25 पे गर्छु, म सुरुमा त्यसो भनेको हुन्छ, सुरुमा $3 पे गर्छु भन्दा प्रत्येक घन्टाको म 3 घन्टा पे $3 पे गर्छु भनेर भन्छ क्या। त्यो भन्ने बित्तिकै अब भित्र मनबाट कियोसाकी र माइकलाई के लाग्छ भन्दा अरे यार $3 अघिसम्म 10 मिनटमा काम गरेको $3 दिने हामीलाई होइन पर घन्टाको, ऊ त ओभर फुर्किन्छ क्या होइन, भित्रभित्र पुरा फुर्किरहेको हुन्छ, तर उनीहरूको त भित्रको इमोसन उनीहरूले दबाउँछ क्या, भन्नु खोजेको त्यो इमोसन कन्ट्रोल गर्छ क्या उनीहरूले। किन भन्दाखेरि उनीहरूले अरूको लेसन सिकिसकेको छ क्या, the rich don't work for money, the rich make money work for them भनेर त्यो सिकिसकेको हुन्छ। त्यही भएर चाहिँ उनीहरू यो ग्रिडी, यो इमोसन उनीहरूले कन्ट्रोल गर्नु सक्छ क्या होइन। भन्नु खोजेको तपाईँको उनीहरूले कुन लेसन सिकेको हुन्छ, जुन lesson the poor and middle class work for money होइन, अन्त rich have money work for them, यो लेसन सिकिसकेको हुन्छ। त्यही भएर रोबर्ट मतलब रिच ड्याडले चाहिँ तपाईँको पर आवर $3 अफर गर्दाखेरि पनि उसले एक्सेप्ट गर्दैन क्या। तर भित्रबाट त फेरि मन लागिरहेको एक्सेप्ट गर्न, तर उसले बाहिर चाहिँ भन्दैन होइन, एक्सेप्ट गर्नु मैले ओके भनेर भन्दैन। त्यसपछि फेरि अब रिच ड्याडले दिमाग लाउँछ, रिच ड्याडले के गर्छ भन्दाखेरि $5 दिन्छु भन्छ, पर घन्टा $5। अझै उत्सुकता जाग्छ उनीहरूको क्या होइन, $5 दिन्छु भनेर भन्छ होइन, त्यही पनि अझै इमोसन कन्ट्रोल गर्छ क्या। त्यसपछि अझै $25 दिन्छु भन्छ, ओ my God. अनि त्यसपछि त उनीहरू त एकदम फ्ल्याट, त्यो भएर टु मच एक्साइटेड म्यान। यहाँ लेखेको छ $25 घन्टाको कमाउने भने म त दुनियाँको सबभन्दा रिचेस्ट किड्स पनि बन्न सक्छु भनेर चाहिँ रोबर्ट कियोसाकीलाई लाग्छ क्या होइन। तर उसले लेसन सिकेको हुन्छ क्या रिच ड्याडको होइन। त्यो रिच ड्याडको लेसन त्यो उसले खोपडीमा राखिरहेको हुन्छ, त्यही भएर उसले त्यो भित्र चाहिँ उसको इमोसन आइरहेको हुन्छ, तर उसले इमोसनलाई कन्ट्रोल गर्छ क्या। भनेपछि ठ्याक्कै यो किताबमा पनि ठ्याक्कै त्यही कुरा लेखेको छ। के रहेछ यहाँ भन्दाखेरि तपाईँको यहाँनिर human emotion named fear and greedy हो। यो ह्युमनलाई कन्ट्रोल गर्ने, मान्छेलाई कन्ट्रोल गर्ने चिज भनेको चाहिँ फियर र ग्रिडीले चाहिँ कन्ट्रोल गर्छ भनेर भनेको छ क्या होइन। भनेपछि त्यो फियर र ग्रिडी चाहिँ कतिको छ नि त मेरो चेलाहरू, यो कियोसाकी र माइकहरू चाहिँ भनेर चेक गर्नुको लागि चाहिँ रिच ड्याडले यो कुरा चाहिँ गरेको हुन्छ क्या खासमा चाहिँ होइन। भनेपछि उनीहरू यो कुरा पास हुन्छ क्या। अनि Rich Dad was like surprise man होइन, दुईजना त एग्री नै $25 दिन्छु भन्दा पनि एग्री गर्दैन त होइन। भनेपछि यतिखेर चाहिँ अब रिच ड्याडलाई लाग्छ कि मेरो चेलाहरू अथवा मेरो किम माइक र रोबर्ट कियोसाकी होइन, माइक र रोबर्ट कियोसाकीले चाहिँ मेरो लेसन्सहरू चाहिँ मजाले बुझेछ, मेरो लेसन्सहरूमा चाहिँ राम्ररी एग्री गरेछ भन्ने कुरा उसलाई लाग्छ क्या होइन। भनेपछि यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। भनेपछि यसरी चाहिँ बुझाउँदै जान्छ, यसरी चाहिँ एनालाइज गर्दै जान्छ हाम्रो यता रिच ड्याडले चाहिँ होइन आफ्नो के अरे किड्सहरूलाई होइन, जो चाहिँ माइक र कियोसाकीलाई चाहिँ हो। अब त्यसपछि के भन्छ भन्दाखेरि उसले त अब एम्प्लोइ भनेको को हो अथवा रिच चाहिँ किन रिच हुन्छ र पुवर चाहिँ किन पुवर हुन्छ भन्ने कुरामा चाहिँ एउटा उहाँले दामी एउटा इक्जाम्पल दिनुभएको छ क्या यहाँनिर होइन। त्यो इक्जाम्पल चाहिँ के छ, मलाई पनि एकदम दामी लागेको कुरा। सो यहाँनिर उहाँले के भन्नु भन्दाखेरि a job is a short term solution for a long term problem भनेर चाहिँ उहाँले बुझाउनु भएको छ क्या। अर्को थियो अरे रिच ड्याडको होइन, a job is a short term solution for a long term problem, लामो ठुलो समस्याको लागि त्यो एउटा सर्ट टर्म सोल्युसन मात्रै हो है भनेर उहाँले भन्नुभएको थियो होइन। जस्तै तपाईँको गधामाथि चढेर चाहिँ होइन एउटा डोरीमा चाहिँ यसरी भाटा र डोरी राखेर चाहिँ अगाडि गाजर झुन्डाइदियो भने होइन, गाजर झुन्डाइदियो भने त त्यो गधाले के गर्छ, गाजर खानको लागि त अगाडि बढ्छ नि त, अगाडि बढ्छ होइन। त्यो बढ्दाखेरि चाहिँ अब यसमा चाहिँ कसको लक्ष्य एचिभ भइरहेछ, कसको गोल एचिभ भइरहेछ, कसले त्यो गधालाई कन्ट्रोल कसले गरिरहेछ त, जो चाहिँ गधामाथि बसिरहेछ नि त, जो गधामाथि बसेर त्यो डन्ठाले चाहिँ तपाईँको गाजर अगाडि झुन्डाइदिइरहेछ, उसले चाहिँ गधालाई कन्ट्रोल गरिरहेछ नि त यहाँ त होइन। कन्ट्रोल त उसको हातमा छ, उसले त्यो गधालाई जता मोड्नु सक्यो त्यतै मोड्नु सक्छ। त्यो गधामाथि चढ्ने व्यक्तिको चाहिँ लक्ष्य, उसको गोल चाहिँ एचिभ हुन्छ नि त। भनेपछि ठ्याक्कै रोबर्ट कियोसाकीले यो किताब, रोबर्ट कियोसाकी भने चाहिँ रिच ड्याडले चाहिँ यो किताबमा त्यही नै भन्ने कुरा गर्नुभएको छ, यहाँ एउटा स्टेटमेन्ट पनि छ। सो त्यो गधा भनेको चाहिँ एम्प्लोइ हो क्या होइन, गधा भनेको चाहिँ त्यो एम्प्लोइ हो क्या। अनि जो त्यो गधामाथि चढ्ने जुन व्यक्ति हुन्छ नि त्यो चाहिँ ओनर अरे, owner is the business owner, is the top of the company होइन, मतलब ऊ is he the CEO of company भनेपछि त्यो गधामाथि बस्ने त्यो कम्पनीको ओनर, अनि गधा चाहिँ को भन्दाखेरि एम्प्लोइ। अनि त्यो जुन सिइओ अथवा जुन त्यो ओनरले चाहिँ के गरिरहेछ भन्दाखेरि गधालाई चाहिँ गाजर अगाडि झुन्डाइदिइरहेछ, लालच अरे, त्यो झन् लालच दिएको अरे क्या होइन। That's called the fear and greedy man, त्यो ग्रिडी लालच दिइरहेछ नि त। किन दिइरहेछ त्यो लालच? गाजर अगाडि झुन्डाइदियो भन्दा, झुन्डाइदिएन भन्दा फेरि त्यो गधा हिँड्दैन नि त, गधा हिँड्दैन। त्यो गधालाई हिँडाउनुको लागि त्यो गाजर अगाडि राख्नु पऱ्यो नि त होइन। भनेपछि के भन्दाखेरि यो कुरा गर्दाखेरि त तपाईँको बिजनेस ओनरको अथवा सिइओको चाहिँ लक्ष्य एचिभ भइरहेछ नि त। अनि त्यो गधालाई चाहिँ जता लगाउन सक्यो त्यतै लगाउन सक्छ क्या। भनेपछि एक महिनासम्म गाजर झुन्डाउँछ, एक महिना बाद गाजर खान दिन्छ, अनि फेरि भोलिपल्ट फेरि अर्को गाजर झुन्डाउँछ क्या होइन। भनेपछि फेरि यो मैले भनिरहेको छुइनँ है, यो मैले भनिरहेको छुइनँ, I am not dominating employees or job, just you can read the statement from here. Rich Dad Poor Dad page number 55 होइन। यो स्टेटमेन्टको अन्तिम लेसनमा it's just like the picture of donkey dragging a cart with the owners dragging a carrot just in front of its nose भनिरहेको छ। The donkey owner may be going where he wants to, the donkey owner may be going where he wants to, डङ्कीको owner त जाँदैछ where he wants to, but the donkey is chasing an illusion भनेर भनेको छ क्या होइन। Tomorrow there will be another carrot for a donkey होइन। भनेपछि यो कुरा चाहिँ गरेछ। सो यो मैले भनेको थिएँ, यो किताबमा लेखेको कुरा मैले गरेको होइन। भनेपछि यसरी चाहिँ डिफाइनिङ भएको छ होइन। अनि अब पनि एकदम रमाइलो तरिकाले किताब पढिँदैछ जाँदैछ होइन।
सो त्यसपछि चाहिँ अन्तिममा चाहिँ के भयो भन्दाखेरि यो च्याप्टरको अन्तिममा चाहिँ के भयो भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्टडी सेसन भनेको यो यसको रिभिजन भनेको छ होइन, यहाँ सकिन्छ। सो यसको अन्तिममा चाहिँ के भन्छ भन्दाखेरि अन्तिममा जुन दुईजना तपाईँको यो माइक र कियोसाकी हुन्छ, उनीहरूले चाहिँ जुन त्यो मिस्टर मार्टिन, सरी मिसेस मार्टिन भन्ने व्यक्ति जो रोबर्ट कियोसाकी भन्दा नि रिच ड्याडको चाहिँ अथरको, रिच ड्याडको चाहिँ तपाईँको को थियो मिस्टर मार्टिन भनेको चाहिँ एउटा एम्प्लोइ स्टोर थियो नि त होइन, उसको स्टोर थियो। त्यो स्टोरमा चाहिँ यो माइक र तपाईँको कियोसाकीले चाहिँ काम गर्ने मौका पाउँछ क्या उनीहरूले होइन। अनि उनीहरूले काम गर्ने मौका पाइसकेपछि कस्मोको बुक्सहरू चाहिँ उनीहरूले अब होइन कम्पनी त सेल नगर्नु अथवा किताबहरू सेल गर्नु, मजाले म्यानेज गर्नु भनेर जान्छ क्या ऊ मिस्टर मार्टिन भन्ने व्यक्ति चाहिँ, ऊ त केटी हुन्छ होइन, ऊ जान्छ। गइसकेपछि अब त्यो अफिस अथवा त्यो स्टोर ह्यान्डल गर्नुको लागि चाहिँ कियोसाकी र तपाईँको माइकलाई दिन्छ क्या। अनि उनीहरूले एकदम मजाले, एकदम रमाइलो तरिकाले, एकदम राम्ररी त्यसमा पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर उनीहरूले बिजनेस म्यानेजमेन्टदेखि लिएर उनीहरूले किताबहरू पनि ज्यादा सेल गर्नेदेखि लिएर होइन हरेक कुराहरू उसले कमिटमेन्ट पुरा गरेर चाहिँ रोबर्ट कियोसाकी र तपाईँको यो के अरे माइकले चाहिँ काम गर्छ क्या। अनि उनीहरूले चाहिँ उनीहरूको एम्प्लोइहरूलाई पनि म्यानेज गर्छ, एम्प्लोइहरूलाई पनि ट्रेनिङ गर्छ होइन, एउटा लिडरसिपको चाहिँ राम्रो भूमिका प्ले गर्छ होइन त्यो स्टोरमा चाहिँ उनीहरूले जुन त्यो म्यानेजमेन्ट गरिरहेको हुन्छ। सो अनि यो देखिसकेपछि चाहिँ अब रिच ड्याड चाहिँ छक्क पर्छ क्या होइन, छक्क पर्छ। अनि उसलाई रिच ड्याडलाई त गर्व फिल हुन्छ कि मैले सिकाएको केटाहरूले चाहिँ अथवा मैले सिकाएको लेसन्सहरू चाहिँ उहाँहरूले मजाले फलो गरेछ, उहाँहरूले मजाले लिएछ होइन। अनि जे होस् I'm proud of you guys भनेर चाहिँ उहाँले अन्तिममा यो कुरा भनेछ होइन। प्राउड फिल गरेर चाहिँ भन्छ यो तपाईँको रोबर्ट कियो रिच ड्याडले चाहिँ प्राउड मोमेन्ट एकदम फिल गरेर भन्छ होइन। अनि अन्तिममा रोबर्ट कियोसाकी र माइकले चाहिँ के भन्छ भन्दाखेरि instead of paying us money Rich Dad given us much more भनेर भन्छ क्या। पैसा भन्दा पनि रोबर्ट कियोसाकीले चाहिँ अथवा पैसा भन्दा पनि मलाई रिच ड्याडले चाहिँ मलाई नलेज चाहिँ धेरै दिनुभएको छ भनेर भन्छ क्या होइन। यो भन्दै गर्दाखेरि तपाईँको यो च्याप्टर पनि सकिन्छ होइन। लेसन नम्बर 1 यतिमै एन्ड हुन्छ। मैले यहाँ बिच बिचमा कति कुरा पनि छुट्याएँ होला, तर ओभरअल सारांश भनेको चाहिँ यही नै हो कुराको होइन। अनि कतिपल्ट केसमा चाहिँ रोबर्ट कियोसाकीले चाहिँ पैसा बिना पनि काम गराउँछ यो के अरे माइक र रोबर्ट कियोसाकीलाई चाहिँ होइन। रिच ड्याडले चाहिँ पैसा बिना पनि काम गराएको हुन्छ त्यहाँनिर, त्यो कुरा मैले छुट्याएँ होला, ठिकै छ, केही छैन। यो ओभरअल थ्योरिजहरू त यही नै हो। यो किताबमा चाहिँ ठ्याक्कै लेसन 1मा यही कुराहरू गरेको छ होइन। एकदम रमाइलो लाग्यो मलाई पनि पढ्नुको लागि। सो एकदम रमाइलो छ होइन। अलिक रातिको 10 पनि बजिसक्यो। अब भोलि म लेसन नम्बर 2 पढ्न आँटेको छु। यहाँ लेसन नम्बर 2 भनेको चाहिँ के छ भन्दाखेरि लेसन नम्बर 2मा चाहिँ भिडियो पनि लामो भइसक्यो होला। यहाँनिर के थ्योरिज पनि के क्वेसन्सहरू पनि रहेछ, यहाँ मलाई टास्क गर्न दिएको होइन, नोट्सहरू पनि रहेछ। सो लेसन नम्बर 2 चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। लेसन नम्बर 2मा why teach financial literacy, it's not how much money you make, it's how much money you keep भन्ने एउटा कोट छ यहाँ होइन। सो यो लेसन नम्बर 2 म भोलि पढ्छु र यसको भोलि भेट आउँछ। सो रात पनि परिसक्यो, यहाँनिर 53 मिनट 53 सेकेन्ड गइरहेको रहेछ। So it's very long video यार। Thank you very much.